आजको यो समारोहका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता नारायणमान बिजुक्छे रोहितज्यू, पार्टीका केन्द्रीय सचिव एवं सांसद प्रेम सुवालज्यू, दबुमा बस्नुहुने गण्यमान्य व्यक्तित्वहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, उपस्थित प्राध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन गर्छु। सायद आज प्रकृतिले पनि हाम्रो परीक्षा लिँदैछ। सधैँ कक्षा कोठामा हुने परीक्षाहरू आज एउटा खुल्ला ठाउँमा परीक्षामा हामी छौँ र मलाई विश्वास छ हामी हाम्रो अनुशासन, हाम्रो व्यवस्थापन, हाम्रो तदारुकता, हाम्रो तयारी र हाम्रो सहयोगी भावना ती सबै समुच्चमा हामीले हेरिरहँदा हामी परीक्षामा क्रमशः उत्तीर्ण हुँदैछौँ। र यसरी नै जीवन हामीले नसोचे जस्तै हुन्छ सायद, र यसरी अनएक्सपेक्टेडली भनौँ हामी आज एउटा फरक खालको परीक्षामा छौँ, सिङ्गो संस्था परीक्षामा छ र हामी अगाडि बढ्छौँ। हामी तयारीका साथ हामी अगाडि बढ्छौँ। र केही दिन अगाडि हाम्रा विद्यार्थी भाइ बहिनी र हाम्रा केही साथीहरूले एउटा अर्को परीक्षामा सामेल हुनुभएको थियो, बानेश्वरको परीक्षामा। त्यहाँ पनि हामी बडा निर्भीकताका साथ हाम्रो देशको रक्षाको निम्ति हामी अग्रसर भएका थियौँ र हामीले हाम्रो देशभक्तिपूर्ण भावनामा हामी अब्बल दर्जाका साथ हामी उत्तीर्ण भयौँ। र यसरी नै समयले लिने हरेक परीक्षामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू र साथसाथै हामी सम्पूर्ण उत्तीर्ण हुँदै अगाडि बढ्न सकौँ भन्ने अनुरोध पनि गर्छु। केही दिन अगाडि एकजना 5-6 कक्षातिर पढ्ने एउटा भर्खरको बालकले एउटा प्रश्न सोधेको मलाई याद छ। हाम्रै समयमा हामीले भूकम्प बेहोर्यौँ, हाम्रै समयमा हामीले बाढी पहिरो पनि देख्यौँ, हाम्रै समयमा हामीले कोभिड-19को महामारी पनि देख्यौँ। त्यसो भए हाम्रै समयमा के थर्ड वर्ल्ड वार पनि हुने हो कि? यो एउटा प्रश्न सामान्य एउटा बालकले, भर्खरको एउटा बच्चाले तेर्स्याएको थियो। र म यहाँ अनुरोध गर्न चाहन्छु हाम्रा शिक्षक शिक्षिका मित्रहरूलाई र अलिकति संवेदनशीलता सहितका हाम्रा साथीहरूलाई, यो प्रश्नको मनोसामाजिक अर्थ अथवा भनौँ यसको socio economic, socio cultural, socio political यो फरक डाइमेन्सनबाट अलिकति क्लोज स्टडी गर्न आवश्यक छ र गम्भीरतापूर्वक लिन आवश्यक छ भन्ने मलाई लाग्छ। र अहिले हामी यसरी एउटा जिम्मेवार शैक्षिक संस्थामा आँगनमा छौँ। म विशेष अनुरोध के पनि गर्न चाहन्छु भने हामीले सदाचार, शिष्टाचार, अनुशासनका विभिन्न कुराकानीहरू गऱ्यौँ। अब त्यसमा एउटा अलिकति अर्को फरक प्रसङ्ग पनि थप्न आवश्यक छ भन्ने अहिलेको परिस्थितिले, देशको परिस्थितिले र अन्तर्राष्ट्रिय परिदृश्यले बताउँदैछ। त्यो भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अब हामीले कूटनीतितिर, डिप्लोमेसीको बारेमा, फरेन पोलिसीको बारेमा, इन्टरनेसनल रिलेसनको बारेमा हामीले अब जानकारी दिन आवश्यक छ। यो क्षेत्रमा हामी जति ढिलाइ गर्छौँ त्यति हामीले नोक्सानी बेहोर्नुपर्ने सङ्केतहरू देखिँदैछ। साथसाथै हाम्रो देशका हाम्रा हरेक बालबालिका विद्यालय तहदेखि माथिल्लो तहका हरेक विद्यार्थीहरूले अब अनिवार्य रूपमा कक्षा कोठामा र बाहिर अनिवार्य रूपमा देशको विषयमा र साथसाथै कमसे कममा दुईटा छिमेकी देशको विषयमा अब पठन पाठन आवश्यक देखिँदैछ। विशेष गरेर छिमेकी देश चीन र अर्को छिमेकी देश भारत, यो दुईटै देशको जानकारी बिना र यो दुईटा देश बीचको हाम्रो देशको सम्बन्ध, नेपाली जनताको सम्बन्ध, जनस्तरको सम्बन्ध यदि हामी बुझ्न सक्दैनौँ भने हाम्रो इकोनोमी पनि फ्लोरिस हुन सक्दैन। हाम्रो न त अर्थतन्त्रको विकास हुनेछ, न त हाम्रो देशको समुच्चयमा विकास हुनेछ। यस विषयमा हाम्रा सम्पूर्ण संवेदनशील र जिम्मेवार व्यक्तित्वहरूले ध्यान पुर्याउनु हुनेछ भन्ने आशा एवं विश्वास छ। ती दुईटै देशहरू विश्वका ठुला ठुला सभ्यताहरू हुन्। ती दुईटा सभ्यताको यथोचित अध्ययन बिना हाम्रो अध्ययन, हाम्रो जानकारी, हाम्रो विशेषज्ञता अधुरो हुनेछ, अपुरो हुनेछ। यस अर्थमा हामीले आफूलाई चिन्नको निम्ति अब यी दुईटा देशहरू बिचको हाम्रो सम्बन्ध कस्तो रह्यो, कसरी अगाडि बढ्नेछ, त्यति जानकारी सहित हामी अगाडि बढ्न सकेको खण्डमा हाम्रो ज्ञानले हाम्रो देशको सेवा गर्न सक्नेछ। हाम्रो समाजले यथोचित रूपमा परिवर्तनको अनुभूति र अपेक्षा यथोचित रूपमा त्यो परिवर्तनको पनि सुनिश्चितता हामीले देख्न सक्नेछौँ, पाउनेछौँ। त्यस अर्थमा Nepal China relation, Nepal India relation र पिपल टु पिपल रिलेसन, यसको विषयमा आगामी दिनमा अलिकति अभिरुचिपूर्वक र हाम्रो न्यूनतम आवश्यकता हो भन्ने विषयमा जानकारी राखौँ भन्ने म अनुरोध गर्न चाहन्छु। पछि हामी त्यसको विषयमा छलफल गर्दै जाउँला। साथसाथै हामीले अनुभव गरिरहेका छौँ, आज चीनका विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ, सम्भवतः ल्यान्ड भइसक्नुभयो र नेपाल चीन बीचको सदियौँदेखिको सम्बन्ध बिगार्ने तत्त्व यतिखेर देशमा साह्रै साह्रै सक्रिय छ। हामीले सोचेभन्दा पनि बढ्ता सक्रिय छन् तिनीहरू। नेपाल चीन बीचको सम्बन्ध भाँड्ने, नेपाल र चीन बीचको जनस्तरको गहिरो सम्बन्ध त्यसलाई पनि भताभुङ्ग पार्ने र नेपाललाई बाध्य भएर एउटा सैनिक मोर्चामा लाने, जहाँ कि हामी सबैलाई थाहा छ नेपालको परराष्ट्र नीति भनेको असंलग्नतामा आधारित हो, पञ्चशीलमा आधारित हो। त्यो दुईटै पक्षलाई, न्युट्रालिटीलाई, पञ्चशीललाई र यो असंलग्न परराष्ट्र नीतिलाई मिल्काएर नेपाललाई एउटा सैनिक क्याम्पमा लाने षड्यन्त्र हुँदैछ। हामीलाई थाहा छ युक्रेनको अहिलेको दुर्भाग्य भनेको त्यही नीति, अमेरिकाको गलत नीतिकै कारण युरोपको एउटा अगाडि बढिसकेको देश अहिले आगोमा छ, जल्दैछ। त्यहाँका 40 लाख मानिस शरणार्थी जीवन बिताउन बाध्य छन्। त्यो दुर्भाग्य नआओस् भन्नका लागि हामी सबै विद्यार्थीहरू, हामी सबै शिक्षकहरू, जिम्मेवारहरू सबैले यो देशको अस्तित्व रक्षा र साथसाथै यो देशलाई जसरी सदियौँसम्म यो देशको सम्प्रभुता, सार्वभौमिकता, स्वाधीनता जसरी जोगियो, आगामी सदियौँ दिनसम्म यसको सुनिश्चितताको निम्ति हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी, हामी सबैले आफ्नो ठाउँबाट मेहनत र प्रयास गर्न आवश्यक छ। यो अत्यन्त संवेदनशील विषय हो। एमसीसी मार्फत त आक्रमण भयो भयो, अरू धेरै हमलाहरूबाट हामी जोगिन सकौँ भन्नको लागि यो क्षेत्रमा हामीले संवेदनशीलता अपनाउन आवश्यक छ। आजको यो दिनमा यति अनुरोध यहाँहरूसँग गरेर यो हाम्रो संस्था ख्वप कलेज, ख्वप माविको यो कार्यक्रम साथसाथै समारोह, वार्षिक उत्सव र विभिन्न गतिविधिहरू भव्य रूपमा सफल होस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।